फिफा विश्वकप 2026 को रोमाञ्चक माहौलका बीच अखिल नेपाल फुटबल संघ एन्फा भने विश्व फुटबलको सर्वोच्च निकाय फिफाबाट अनिश्चितकालका लागि निलम्बनमा परेको छ। एन्फा राखेपको नेतृत्व तहमा देखिएको शक्ति सङ्घर्ष र कुर्सीको खेलले नेपाली खेलाडीहरूको सपना चकनाचुर बनाएको छ। तेस्रो पक्षको हस्तक्षेपलाई प्रमुख कारण देखाउँदै फिफाले यस्तो कठोर निर्णय लिएको हो। यस निलम्बनसँगै अब नेपालले कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउन पाउने छैन। नेपाली रेफ्रीहरूले मान्यता प्राप्त खेलहरू सञ्चालन गर्न नपाउने भएका छन्। फिफा र एएफसीबाट प्राप्त हुँदै आएको सम्पूर्ण आर्थिक सहयोग समेत बन्द भएको छ। नेतृत्वको अपारदर्शिता, फुटबल विकासभन्दा आन्तरिक शक्ति सङ्घर्षमा केन्द्रित पदाधिकारीहरू तथा नेपाल सरकार, फिफा र एएफसीका नियमहरूको निरन्तर उल्लङ्घनले नेपाली फुटबल कहाँ पुग्यो? खेलाडी, प्रशिक्षक, रेफ्री र समग्र फुटबल संरचनामा यसको असर के पर्छ? यही विषयमा कुरा गर्न आज हाम्रो स्टुडियोमा हुनुहुन्छ एन्फा उपाध्यक्ष दीपक खतिवडा। दीपकजी, यहाँलाई कान्तिपुर न्युज टकमा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम।
अब अहिले वर्ल्ड कप चलिरहेको छ, अब हामी एकदमै दुःखद अवस्थामा पनि छौँ। हिजो मात्रै फिफाले एन्फालाई अनिश्चितकालका लागि निलम्बनमा राखेको स्थिति पनि छ। एन्फाको यसमा औपचारिक धारणा के हो?
अब यसमा एन्फाको औपचारिक धारणा चाहिँ अब हामी धेरै एन्फाको धेरै अगाडिदेखि यो स्थितिमा पुग्न हुन्न भन्ने पक्षमा मेरो धारणा रहँदै आयो। मैले विगत धेरै लामो समय आजभन्दा 5 महिना 7 महिना 8 महिना अगाडिदेखि जुन किसिमको एउटा खेलाडीहरूले गरेको एउटा आन्दोलन, खेलाडीहरूले गरेको एउटा चाहिँ गुनासो, खेलाडीहरूको एउटा चाहिँ धारणा, खेल जुन किसिमको चाहिँ एउटा लिग हुनु नपर्ने कुराहरू, खेलाडीले नपाएका तलब भत्ता नपाएका कुराहरू विषय प्रसङ्ग उठ्दै उठ्दै आएको थियो। यो 6-8 महिना वर्ष दिनदेखिको 2-2 वर्षदेखिको उठ्दै आएको थियो। यो समग्र कुरालाई मैले चाहिँ यसलाई ल्यान्डिङ गर्नुपर्छ, अब यसलाई ल्यान्डिङ गर्ने कुरामा तपाईँहरू लाग्नुपर्छ भनेर मैले सल्लाह सुझाव दिँदै आएँ अध्यक्ष महासचिवलाई। अब त्यो कुराहरू उहाँहरूले कहिले पनि व्यवस्था गर्नु मान्नु भएन। त्यस कारणले अहिलेको कन्डिसनमा अब अहिले पनि उहाँहरू नै हो मेन, अध्यक्ष र महासचिवज्यूले नै कार्य समितिको साथीहरूलाई बोलाएर एउटा छलफल अगाडि बढाउनु भयो भने निलम्बनको स्थितिलाई अहिले सहज ढङ्गले अगाडि बढाउन सक्ने स्थिति छ।
अब हिजो यो निर्णय भयो, यो पश्चात अहिले एन्फामा के चलिरहेको छ? यो निर्णयले उहाँहरू कतिको झस्किरहनु भएको छ? उहाँहरूलाई अलिकति छोएको छ या छैन?
त्यो त मलाई उहाँहरूलाई यसले केही छोएको जस्तो मलाई केही पनि लाग्दैन, किनकि यो कन्डिसनमा पुर्याउनको निमित्त उहाँहरूले जुन किसिमको चाहिँ भूमिका खेल्नुभयो यसको दोषी नै अध्यक्ष र महासचिवलाई म दिन चाहन्छु। किन भन्दा अहिले हामी पनि उपाध्यक्ष छौँ होइन। अब यो स्थितिमा यसको गुणान दोषको त मैले पनि जिम्मा त लिनुपर्छ, तर त्यति लिनुपर्छ भनिरहँदा मैले बारम्बार उहाँहरूलाई यो किसिमको कन्डिसनमा जानुहुन्न है अध्यक्षज्यू, महासचिवज्यू, हुँदैन है, हुँदैन। किन भन्दा राज्यको एउटा कानुन छ, राज्यको कानुनलाई पनि हामीले मान्नुपर्छ होइन। सिधै हस्तक्षेप गरिसकेको स्थिति पनि छैन। तपाईँलाई छलफलमा बोलाइरहेछ, तपाईँहरू गइरहनु भएको छ, तपाईँहरूले हामीलाई लानु भएको छैन होइन। तपाईँहरू र अध्यक्षज्यू र महासचिवज्यू र राखेको बिच त के कुरा भएको छ त हामीलाई थाहा छैन, तपाईँले हामीलाई लानु भएन, तर निकास निकाल्नुहोस् है, निकाल्नुहोस् भनेर पटक पटक मैले मेरो तर्फबाट सम्झाउने कोसिसहरू गरेँ। त्यस कारणले उहाँहरू चाहिँ कहिले पनि अब अहिलेको यो हिजोको निलम्बनमा त उहाँहरू झस्किनु भयो त उहाँहरूले हिजै फोन गर्न सक्नुहुन्थ्यो नि त। हामी सबैजना काठमाडौँको छौँ साथीहरू, तपाईँहरू कहाँ हुनुहुन्छ आउनुहोस्, बसौँ, छलफल गरौँ, यो किसिमको कन्डिसनमा पुग्यो होइन। त्यस कारणले अब एउटा निकासको लागि त हामी कार्य समितिको साथीहरू नै हो नि त मेन भनेर उहाँहरूले भन्न सक्नुहुन्थ्यो नि त। त्यस कारणले उहाँहरूको के पनि नदेख्दा त उहाँहरूलाई के पनि झस्का पसेको जस्तो त मलाई लाग्दैन।
यहाँलाई के लाग्छ, अब यो निलम्बन नेपाली फुटबल प्रशासनको असफलता हो या सरकार राखेपको अत्यधिक हस्तक्षेप, जसरी अब तेस्रो पक्षको हस्तक्षेपका कारण यो निलम्बन गरिएको छ भनेर फिफाले पनि भनिरहेको छ, यहाँलाई के लाग्छ? अब यहाँले त विगत लामो समयदेखि यसमा सुधार हुनुपर्छ भनेर पनि आफ्नै संस्थाभित्र पनि यहाँले विद्रोह गर्दै पनि आइरहनु भएको थियो, के लाग्छ यहाँलाई?
अब मलाई यो के हो भने अब तेस्रो पक्षको हस्तक्षेप भनेर भयो भन्ने चाहिँ मलाई किन लागेन भन्दा अस्ति आजभन्दा 2 हप्ता अगाडि म मन्त्रीज्यूको क्याबिनेट त्यो टिममा हामी 8 जना साथीहरू गएको थियौँ। त्यसमा कार्य समितिको 8 जना साथीहरूमा हामी वरिष्ठ उपाध्यक्षज्यू र उपाध्यक्ष म सहित केन्द्रीय सदस्य साथीहरू हुनुहुन्थ्यो। र त्यहाँ गएर उहाँहरूले आजको यो एन्फालाई तेस्रो हस्तक्षेप भनिरहँदा र राखेपले निलम्बन गरिरहँदा निलम्बन गरेको अवस्थामा फेरि फिफाको पत्रलाई सम्बोधन गर्दै राखेपले निलम्बन बिना शर्त फुका गरिरहेको अवस्थामा लास्ट टाइम हामीलाई मन्त्रीज्यूले बोलाउनु भयो। बोलाइसकेपछि हामी 8 जना गयौँ। आजभन्दा 2 हप्ता अगाडि कुरा हो, हाम्रो कार्यकाल सकिन 2 हप्ता बाँकी थियो, गएको महिनाको 24 गते जस्तो लाग्छ मलाई, ट्याक्कै याद भएन। र उहाँहरूको कुरा सुन्दाखेरि सिधै हाम्रो अध्यक्ष र महासचिवको त अब 100% होइन 1000% कमी कमजोरी देखियो त्यहाँ, सुन्यौँ हामीले। मन्त्रीज्यूले आफ्नो कुरा प्रश्न राख्नुभयो, सदस्यज्यूले कुरा राख्नुभयो, सल्लाहकारज्यूले कुरा राख्नुभयो र अहिलेको वर्तमान उपाध्यक्ष पूर्व खेलाडी भाइ विशाल श्रेष्ठ उहाँले पनि आफ्नो कुरा राख्नुभयो र हामी सबैसँग कुराहरू सुन्नुभयो। उहाँहरूले सुनेपछि हामीले अब उहाँहरू बिचमा भएको कुरा र हामीलाई भनेको कुराहरूमा त आकाशमा फरक रहेछ। उहाँहरूले बिना शर्त हामीले तपाईँहरूलाई के अरे उहाँहरूलाई नै एन्फाको निलम्बन हामीले फोका गरेर पठाएको हो। उहाँहरूलाई हामीले तपाईँहरू फुटबलको लिग के अरे तहगत निर्वाचन गर्नुहोस्, केन्द्रीय निर्वाचनको मिति घोषणा गर्नुहोस्, तपाईँहरू फिफा कङ्ग्रेस जानुहोस्, अमेरिका जानुहोस्, हाम्रो समस्या होइन, फुटबल चलायमान गर्नुहोस् भनेर हामीले भन्यौँ। तर उहाँहरूको लास्ट टाइम पनि उहाँहरूले चाहिँ उहाँहरूको चाहिँ नियत चाहिँ चुनाव गराएर हामी जान्छौँ भन्ने देखिएन। बरु हामीलाई के भन्नुभयो भन्दा हामीलाई अमेरिका चाहिँ जान दिनुहोस्, अमेरिका गएर आए पछाडि हामी चुनावको घोषणा गर्छौँ भनेर भन्नुभयो। तपाईँहरूको धारणा चाहिँ के छ भनेर मन्त्रीले नै सोधिसकेपछि त हामी त छाँगड खसाए जस्तो भयौँ मन्त्रालयमा। र मलाई के लाग्छ भने म अहिले सिधै तेस्रो पक्ष हस्तक्षेप भयो भन्ने पक्षमा चाहिँ म छैन। यसमा चाहिँ यसमा पदाधिकारी अब म अझ महासचिव यसमा सिधा सिधी कुरा गर्दाखेरि
यसमा चाहिँ एन्फाकै बढी कमी कमजोरी देखिन्छ, पदाधिकारी विशेष गरी अध्यक्ष महासचिव। अब यो 5 दशकको इतिहासमा हेर्ने हो भने पहिलो पटक एन्फा निलम्बनमा परेको स्थिति छ। यसले अब नेपालको फुटबलको भविष्य कहाँ पुर्याउँछ?
फुटबल भविष्यको विषयमा त अब कुरै गर्न सकेकै हो नि, कुरा गर्न अब होइन सकेको भने मतलब जस्तै बदनाम त हाम्रो भयो, देशको राष्ट्रको बदनाम भयो।
सकिएकै हो। अब खेलाडीको अवस्था के हुन्छ, क्लबको स्थिति के हुन्छ, रेफ्रीको अवस्था के हुन्छ?
अब खेलाडीको अवस्था चाहिँ अब खेलाडीले इन्टरनेसनल टुर्नामेन्ट केही पनि खेल्न पाउँदैन, खेलाडीहरूलाई आउने सेवा सुविधा केही नै आउँदैन, रेफ्रीलाई केही आउँदैन, कोचेसलाई केही आउँदैन। यो सिधा सिधै मार पर्छ कहाँ भन्दा फुटबलकै मान्छेहरूलाई पर्छ। त्यस कारण यस्तो किसिमको मारमा पुग्ने कन्डिसन सिर्जना जब भयो नि एन्फाबाट या राखेपाबाट भयो होइन, यो स्थिति हुनु हुँदैन थियो, स्थिति भयो। अब पनि मेरो भनाइ के हो भन्दा म यो तेस्रो पक्षको हस्तक्षेप भनेर अहिलेको फेरि अध्यक्ष महासचिवज्यूहरूले त्यो मिडियामा फेसबुकमा मिडिया ट्रायल गरेर हिँडिरहनु भन्दा उहाँहरूको अहिले पनि किन उहाँहरूलाई बुद्धि आउँदैन भन्ने लाग्छ क्या मलाई। किनभने मभन्दा उहाँहरू एजमा सिनियर हुनुहुन्छ, उहाँहरू जिम्मेवारी पदमा हुनुहुन्छ, हामी त भोलिन्टियर पदमा भएर पनि उहाँहरूलाई हामीले सपोर्ट गरिराखेका छौँ होइन। र अहिले पनि उहाँहरूले हिजो यो पत्र आउनुभन्दा अगाडि नै गर्नु पर्थ्यो, तर आइसके पछाडि पनि उहाँहरूले कार्य समितिको साथीहरूलाई फोन गरेर बोलाएर कम्तीमा र सबैजना 21 जना उपस्थित हुन सकेन भने पनि 10-12 जना त काठमाडौँमा जहिले पनि उपस्थित हुने साथीहरू छ। र यो कन्डिसन आयो, अब हामी राखेकोमा कसरी जाने, हामी एन्फामा कसरी बस्ने, हामी अब खेलाडी र कोच रेफ्रीहरूको अगाडि हामी के मुख देखाउने, नेपाली दर्शकको अगाडि हामीले के मुख देखाउने, नेपाली फुटबलको यो स्थितिको विषयमा हामीले अब के भन्ने भन्ने कुरा उहाँहरूले त हिजै गर्न सक्नुहुन्थ्यो नि त। त्यस कारणले अब पनि ढिला भएको छैन। अध्यक्षज्यू र महासचिवज्यूलाई म तपाईँहरूको यो कान्तिपुर मिडियाबाट तपाईँहरूको यो ठुलो बिग हाउसबाट म भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अहिले पनि हिजो मैले धेरै मिडियामा साथीहरूको धेरै कुराहरू आछ, म चाहिँ कसैलाई पनि आरोप लाउने पक्षमा छैन। यसमा कमजोरी एन्फाकै हो होइन, एन्फाकै कमजोरी भएको कारणले म अहिले पनि अध्यक्षज्यू र महासचिवज्यूलाई तुरन्त कार्य समितिको साथीहरूलाई बोलाउनुहोस्, छलफल गर्नुहोस्, एउटा निर्णय गरौँ। एउटा निर्णय गरेपछि त्यो निर्णय राष्ट्रिय खेलकुद परिषदलाई पठाउँ, खेलकुद मन्त्रालयलाई पठाउँ, त्यो निर्णय एएफसी फिफामा पठाउँ, त्यसपछि हाम्रो सोल्युसन निक्लिन्छ भन्ने कुरो म कन्फिडेन्ट छु। अहिले पनि अध्यक्ष र महासचिव लाग्नुभयो भने, अब उहाँहरू लाग्नु भएन भने त उपाय केही पनि छैन यसमा, कि त्यो देखिएन पनि। अब आज आएर मैले बोल्नै पर्ने स्थिति आयो, मैले त बोल्नु पर्यो, जे छ त्यो रियल त मैले बोल्नु पऱ्यो, देखिएन। तर यदि गर्नुभयो भने अहिले पनि निलम्बन पर्यो, तर चाँडै नै यसको सोल्युसन निक्लिने स्थिति छ। तर त्यो पहल कदमी अहिलेकै अध्यक्ष महासचिवले गर्नुपर्छ।
अब फुटबलको अवस्था हेर्ने हो भने त्यति धेरै सुधारोन्मुख अवस्थामा पनि देखिएको छैन। नेतृत्वकै एन्फाभित्रैबाट पदाधिकारीहरूबाट पनि यसको विरोध आलोचना भइरहेको स्थिति पनि छ। अब खेलाडीहरू पनि उत्तिकै आक्रोशित भइरहेको स्थिति छ, मनोबल उहाँहरूले पनि गुमाइरहेको स्थिति पनि छ। यो अवस्थामा उहाँहरू किन मार्ग प्रशस्त गर्न तयार हुनुहुँदैन, के लाग्छ यहाँलाई? अब यहाँले त उहाँहरूसँग पनि यहाँले काम गरिरहनु भएको छ, नजिकबाट अझ बढी यहाँले चिनिरहनु भएको छ, उहाँहरू मार्ग प्रशस्त गर्न किन तयार हुनुहुन्न?
अब उहाँहरूको एउटा मैले धेरैचोटि उहाँहरूलाई कोसिस सम्झाउने कोसिस, बुझाउने कोसिस र यो स्थितिमा नजाउँ भन्ने कोसिस मैले धेरै पहल गरेँ होइन। अब अहिले मैले त भनिरहेको छु, अब मलाई आफूलाई पनि फुटबलको म उपास्य हो भनेर बाहिर हिँड्न सक्ने स्थिति छैन। किनभने यो महाकुम्भ फुटबलको चलिरहेको बेलामा अब यो उपास्य कहाँबाट आयो यहाँ, फुटबल चाहिँ नगर्ने, यहाँ चाहिँ हिँडिरहने उपास्य भनेर या फुटबल म्याच हेर्न आउने या यता जाने भनेर चाहिँ तपाईँको बाहिर पब्लिकले अडियन्सले नै तपाईँको हामीलाई बाटोमा मुख सार्ला भन्ने स्थिति आइसकेको छ। त्यस कारणले त्यो स्थितिमा उहाँहरूले मैले अब भने उहाँहरूको एउटा कुरा के हो भन्दा अहिले देखियो सिधासिधी देखिएको कुरा त अब चुनाव अर्ली इलेक्सन त उहाँले गर्नुभयो नि त, अर्ली इलेक्सन आह्वान त गर्नुभयो, उहाँहरू झापा पनि जानुभयो, चुनाव गराएर आए भइहाल्थ्यो त निर्णय गरेर, उहाँहरू त्यहाँबाट किन फर्किनु भयो त फेरि होइन? अब हामी त गएनौँ, किन हामी त्यो चुनावलाई पनि के भन्दा हामीलाई चुनाव भन्ने झापा भन्ने थाहा छ, तर हामीलाई कुन ठाउँ भन्ने पनि थाहा छैन। अनि हामीलाई तपाईँको त्यहाँबाट सचिवालयले हामीलाई बोला पनि छैन, हामी कहाँ बस्ने पनि थाहा छैन। म पनि वरिष्ठ उपाध्यक्ष उम्मेदवार हो।
हुन्छ, यो निर्वाचनको प्रक्रियाको विषयमा हामी पुनः चर्चा गर्छौँ। विवाद यहीबाट पनि सुरु भएको थियो। हुन्छ दीपकजी, हामी थप चर्चा गर्छौँ। अहिले भने न्युज टकमा पालो भएको छ छोटो ब्रेक। ब्रेक पश्चात न्युज टकमा स्वागत छ। आज हामी फिफाले एन्फालाई अनिश्चितकालका लागि निलम्बन गरिसके पश्चात अब यो नेतृत्वको अपारदर्शिता, फुटबल विकासभन्दा आन्तरिक शक्ति सङ्घर्षमा केन्द्रित पदाधिकारीहरू तथा सरकार, फिफा र एएफसीका नियमहरूको निरन्तर उल्लङ्घनले नेपाली फुटबल कहाँ पुग्छ, अब यही सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। स्टुडियोमा हामीसँग हुनुहुन्छ एन्फाका उपाध्यक्ष दीपक खतिवडा। ब्रेक पश्चात यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब यो एन्फा विवादको अर्को मुख्य जरो भनेको केन्द्रीय निर्वाचन प्रक्रियाबाट पनि सुरु भएको हो। विशेष गरी जसरी अब एन्फाले जिल्ला र प्रदेश निर्वाचन नगरिकन केन्द्रीय तहको निर्वाचन गर्ने भनेर जसरी उहाँहरू अगाडि बढ्नुभयो, विवाद यहीबाट सुरु भएको।
विवाद त सुरु त यहाँबाट पनि भएको हो यो होइन, तर अलिकति फुटबलमा अलि अगाडिबाटै फुटबलको चाहिँ अब हरेक कुराहरू लिगदेखि हरेक कुरा टाइममा भएन भन्ने गुनासोहरू धेरै थियो। र अहिलेको विवाद भनेको त अर्ली इलेक्सनबाटै हो। अब अर्ली इलेक्सनमा उहाँहरूले जुन अर्लीमा जाने भन्नुभयो, हामी पनि जाने भन्यौँ, सबै कुरा सिद्धियो, साइन मैले पनि गरेको छु त्यसमा होइन। अब वरिष्ठ उपाध्यक्ष उम्मेदवार म पनि हो, अर्को टिम पनि एउटा टिम घोषणा भइसकेको थियो, उहाँहरूको टिम पनि तयार थियो होइन। तर उहाँहरूले के गर्नु भएन भन्दा उहाँको प्रतिस्पर्धी टिमलाई कसैलाई पनि झापामा निमन्त्रणा गर्नु भएन। झापामा निर्वाचन कहाँ गरेको छ भन्ने कुरा भेन्यू नै थाहा छैन। जस्तै पङ्कजजीको टिम एउटा टिम छ चुनाव लड्ने, कुमार केसीको टिम एउटा टिम छ होइन। वरिष्ठ उपाध्यक्ष उम्मेदवार त हामी तिनजना छौँ, केही छैन। म त दुवै टिममा परिनँ, म स्वतन्त्रबाट म लड्न खोजेँ वरिष्ठ उपाध्यक्षमा। तर मलाई पनि उहाँहरूले के गर्नु भएन भन्दा तपाईँ पनि वरिष्ठको उम्मेदवार हो होइन, झापाको यो ठाउँमा चुनाव हुँदैछ, तपाईँहरू आउनुहोस्, तपाईँलाई यो होटलमा भनिएको छ रुम, तपाईँ बस्ने यहाँ, तपाईँको प्रतिनिधि बस्ने यहाँ भनेर यो चाहिँ कुनै पनि निर्वाचन एन्फाको हुन्छ हुने गरेको थियो। तर यसपालि चाहिँ जानकारीसम्म पनि भएन, ठाउँको टेलिफोनसम्म पनि आएन हामीलाई। अनि हामी कहाँ भनेर जाने, झापा कहाँ जाने त, दमक जाने कि बिर्तामोड जाने कि ओर्लाबारी जाने कि कहाँ जाने भन्दा हामी चाहिँ ठाउँै थाहा नभएको कारणले हामी गएनौँ। तर हामी नगए पनि उहाँहरूले त चुनाव गर्न आउनु त उहाँहरू बहुमत साथीहरू उहाँ हुनुहुन्थ्यो, सबै साथीहरू जानुभएको थियो, चुनाव गराएर आए भए त हुन्थ्यो नि त। यो समस्या आज आउँदैन थियो नि, चुनाव गराएर आयो भए चुनाव गराउन सक्नु भयो नि त उहाँहरूले। फेरि अर्ली इलेक्सनको माग पनि उहाँहरूकै, चुनाव गराउन जाने पनि उहाँहरू नै,
अदालतले रोक लगाउँदा लगाउँदै पनि
अदालत रोक्न जाने पनि उहाँहरू नै। अनि अर्को कुरा फेरि रोमाञ्चक कुरा छ तपाईँलाई, झापा जिल्लाबाट फेरि जिल्ला अदालतको स्टे अर्डर चुनाव गराउनु भनेर लिने पनि उहाँहरूले नै, स्टे अर्डर लिएर पनि चुनाव नगरिकन फर्किने पनि उहाँहरू नै हो। अब यसमा दोषी अब को भन्ने, अब हामीले यसमा झापा उहाँहरू जानुभयो। अब अरू यो विवाद त अर्ली इलेक्सन र तहगत निर्वाचनकै हो। हाम्रो माग भनेको के हो भन्दा जिल्ला तहको, किन भन्दा हरेक हाम्रो संस्था एएफसी र फिफाले अखिल नेपाल फुटबल एन्फालाई हरेक कुरा अनुदान दिन्छ होइन, हरेक इन्टरनेसनल टुर्नामेन्ट एएफसी फिफाले हेर्छ होइन। त्यो एकदमै एएफसी फिफाभन्दा बाहेक त फुटबललाई अगाडि बढाउनै सकिन्न होइन, सकिँदैन सकिँदैन। डोमेस्टिक मात्रै गरेर त काम लागेन है, फुटबल त इन्टरनेसनल टुर्नामेन्ट हुनु पऱ्यो। तर हाम्रो अखिल नेपाल फुटबल सङ्घ अन्तर्गत पनि छ नि त, ए डिभिजन क्लब 14वटा छ, बी 14वटा छ, सी 14वटा छ, जिल्ला 50 जिल्ला छ। अनि त्यो जिल्लाहरू पनि आफ्नो जिल्लामा तपाईँको चाहिँ परिवर्तन आफ्नो कार्यकाल पुरा भइसकेको छ। अनि चुनाव त त्यो सबै जिल्लाले चाहिँ आफ्नो नेतृत्व नयाँ चाहन्छ, अनि त्यसपछि नै केन्द्रको निर्वाचन हुने हो नि त होइन।
हजुर।
अनि यो त्यस अड्केको कारण त्यहाँ हो होइन। तर त्यो कुरा भने पछाडि हुन्थ्यो, अर्लीमा त उहाँहरू उहीँ झापा गइसक्नु भएको थियो नि त, चुनाव नगरिकन आउनु त उहाँहरू हो नि त। उच्च अदालतले चुनाव नगर भनेर रोक भनेर चाहिँ रोक लाछ, उहाँहरू झापा गइसक्नुभयो। प्रतिपक्षी टिमलाई उहाँहरूले निमन्त्रणै गर्नुभएको छैन, ठाउँ नै भन्नुभएको छैन। अनि उहाँहरू झापा जिल्लाबाट स्टे अर्डर लिनुभएको छ, चुनाव चाहिँ झापा जिल्लामा भएको अधिवेशन चाहिँ सम्पन्नको निम्ति चाहिँ सहयोग गर्नु, चुनाव गर्नु भनेर झापा जिल्लाबाट अदालतबाट स्टे लिनुभएको छ। तर उहाँहरू चुनाव नगराइकन 3 दिनमा 4 दिनमा काठमाडौँ फर्किनु भएको छ। अब दोष कसलाई दिने?
अब पदाधिकारीका हिसाबले यहाँ माथि पनि अब यो जिम्मेवारी रहन्छ होला। जसरी अब एन्फा फुटबल चलाउने एउटा संस्था हो कि जसरी राजनीतिक अखडा बनिरहेको छ भन्ने प्रश्नको जवाब दिनुपर्दा यहाँले के भन्नुहुन्छ? जसरी अब यो आरोप त यहाँहरूमा प्रश्न उठि नै रहन्छ।
मेरो त कुरा क्लियर छ। म फुटबलमा लागेर मैले चाहिँ मेरो आज 21 वर्ष लागेँ फुटबलमा।
आज 35-40 वर्ष खेल्ने दाइहरूको पनि गुनासोहरू धेरै छन्, खेलाडी भाइहरूको सम्पूर्ण खेलाडी साथीभाइहरूको त सबै गुनासो छ। मेरो चाहिँ कुरा के भने फुटबल यो अखिल नेपाल फुटबल एन्फाभित्र राजनीति गर्ने, पदमा लोलुपता भएर बस्ने मेरो आचरण पनि छैन, नेचर पनि छैन। त्यो तरिकाले जो साथीभाइहरू आउनु भएको छ भने उहाँहरूले पनि त्यो नगर्नु भए हुन्छ। फुटबललाई फुटबलकै निम्ति के अरे अगाडि बढाउनलाई, निस्वार्थ हिसाबले अगाडि बढाउनलाई, समयमा तपाईँको चाहिँ लिग गराउनुको निमित्त, समयमा इन्टरनेसनल टुर्नामेन्ट गराउनुको निमित्त, नेपाललाई साफ च्याम्पियनसिप बनाउनुको निमित्त, नेपाललाई एसियन क्वालिफाई गराउनु निमित्त त्यहाँ जाने हो। एन्फाभित्र गएर राजनीति गर्ने हो भने अब अहिले भएको वर्तमान कार्य समितिको साथीहरू अब फेरि फुटबलमा नयाँ निर्वाचित भएर आउँछु, फुटबलमा जान्छु भन्ने साथीहरू त्यहाँ राजनीति गर्न जाने हो भने चाहिँ नजानु भए हुन्छ। मेरो चाहिँ यो विनम्र अनुरोध सुझाव पनि छ। अब म गएँ भने पनि मैले अहिलेसम्म मैले राजनीति त्यहाँ गरेको पनि छैन, म गर्दा पनि गर्दिनँ। तपाईँलाई थाहा छ कि मैले योभन्दा अगाडि पनि दुई तिनवटा प्रेस मिट मैले गरेकै छु किन यो व्यतिथिको विरुद्ध, अन्यायको विरुद्ध, उहाँहरूले फुटबललाई संस्थागत तरिकाले चलाउनुभन्दा गुटगत तरिकाले चलाउने विरुद्ध मैले आफ्नो कुरा प्रश्न राखेर आएको छु। र यो संस्थामा राजनीतिक कुनै पनि हिजोको पूर्व नेताजीहरूले पनि नगर्दा हुन्छ, नेतृत्व लिने जिम्मेवार मान्छेहरूले पनि अहिले लिएर पनि नगर्दा हुन्छ, भोलिको पनि नगर्दा हुन्छ। मेरो चाहिँ कुरा क्लियर छ।
जसरी अब केही समय अगाडि मेक्सिको जाने क्रममा एन्फाका अध्यक्ष यसै गरी महासचिवलाई जसरी विमानस्थलबाट फिर्ता गराइयो, यसले फिफामा कस्तो सन्देश गयो? यही कारण पनि हो अहिले निलम्बनको एउटा मुख्य कारण, जसरी उहाँले तेस्रो पक्षको कुरा उठाइरहनु भएको छ।
यो त फिफामा त फिफा लगायत यो ठ्याक्कै वर्ल्ड कप चलिरहेको बेलामा त हरेक देशको धेरै मान्छेले चाहिँ हाम्रो देशको अध्यक्षहरू महासचिवहरूबाट फर्काएको कुरा त अब यदि वर्ल्ड कप थिएन भने चाहिँ फिफा एफसीको कार्य समितिका साथीहरूलाई र अलिअलि नजिकको देशहरूलाई मात्र थाहा हुन्थ्यो होइन। अब अहिले त के भयो भन्दा तपाईँको त्यहाँ हरेक देशबाट प्रतिनिधित्व गर्ने फिफाको चाहिँ वर्ल्डमा तपाईँ त्यहाँ जम्मा भएको मान्छे सबलाई जानकारी भयो होइन। अब यो त तपाईँको के भन्ने, यो लाज त अब कुन तरिकाको लाज हुनुपर्ने भनेर चाहिँ भन्दाखेरि शब्द नै छैन कि यो उहाँहरू एयरपोर्टबाट फर्किनुपर्ने स्थिति, त्यो स्थितिलाई त मैले अस्ति भने, अघिल्लो कुरा नि मैले भने, त्यही कुरा रिपिट धेरै गर्नुभन्दा मन्त्रीज्यू लगायतको क्याबिनेटले उहाँहरूले भन्नुभएको रहेछ, तपाईँहरू निर्वाचनको मिति घोषणा गर्नुहोस् अनि तपाईँहरू जानुहोस्। तपाईँहरू यत्रो फेडरेसनमा हाम्रो अध्यक्षज्यू महासचिवज्यू देशको प्रतिनिधित्व गरेर जाने कुरामा त हाम्रो समस्या नै होइन,
उहाँहरू पहिला अमेरिका पुग्छु भन्नुभयो।
पहिला अमेरिका पुग्छ भन्नुभयो, यो समस्या होइन तपाईँहरूलाई भनेर अहिले तेस्रो पक्ष जुन भनिरहनु भएको छ नि, त्यो पक्षले भनेको कुरा त अस्ति 8जना मेरो कानले झलझली मैले त सुनेर आएको छु नि त। त्यस कारणले उहाँहरूले तेस्रो पक्ष त्यसबाट भनिरहनु जरुरी चाहिँ छैन। र त्यो भनिरहँदा राज्यले पनि फुटबललाई हस्तक्षेप गर्ने भूमिकामा जानु के अरे जाला जस्तो मलाई लाग्दैन। उहाँ मन्त्रीज्यूको कुरा सुन्दाखेरि हामीले गर्ने सहयोग तपाईँलाई हामी गर्छौँ, तपाईँहरूले सक्नुहुन्छ भने यो 6 गतेभन्दा अगाडि समस्या हल गर्नुहोस् भनेर चाहिँ हामीलाई भन्नुभएको थियो। र उहाँहरूले यो स्थिति त उहाँहरूले आफैले सिर्जना गरेको हो कि के देखिन्छ भन्दा खेलकुद मन्त्रालयले उहाँहरूलाई जसरी चुनावको घोषणा गरेर जानुहोस् तपाईँहरू भनिरहँदा उहाँहरू त्यो पनि नगर्ने, अनि बिना शर्त निलम्बन फोका भएको 25औँ दिन पुगिसक्दा त्यो पनि नगर्ने, अनि उड्ने दिनमा बिहान चाहिँ गएर हामी उड्न जान दिनु पऱ्यो, हाम्रो पासपोर्ट खुलाइदिनु पऱ्यो भनेर भन्न जानलाई उहाँहरूलाई लाज लाग्नुपर्ने हो नि त होइन। त्यो भन्न
हुन्छ दीपकजी, हामी एकदमै कार्यक्रमको अन्त्यतिर पनि छौँ। अब यो फुटबलसँग धेरै खेलाडीहरूको भविष्य पनि जोडिएको छ, सँगसँगै क्लबहरूको कुरा पनि छ, रेफ्रीहरूको कुरा पनि छ, अब यहाँहरू जस्तै एन्फा आफै सिङ्गो संस्थाको कुरा पनि छ, एउटा आफ्नो गरिमाको कुरा पनि भइरहेको स्थितिमा अब यो निलम्बनबाट बाहिर निस्कनका लागि के गर्नुपर्छ, यहाँको सुझाव के छ? जसरी यहाँले पछिल्लो केही समयदेखि निरन्तर आफ्नै संस्थाभित्र विद्रोह पनि गर्दै आइरहनु भएको थियो, सुधारको बाटोतर्फ यहाँले संस्थालाई अगाडि बढाउनको लागि पनि यहाँ थप क्रियाशील रहँदै आइरहेको स्थितिमा यहाँको अन्त्यमा सुझाव के छ?
मेरो सिधा सुझाव के छ भन्दा अब अध्यक्ष र महासचिवज्यूले चाहिँ विगतको कुरालाई इगो हट नलिकन अब राज्यको पनि कानुनलाई, राज्यको पनि नर्म्सहरूलाई टेक्दै विगतको कुरालाई बिर्सिँदै सबैजना अहिले मेन भनेको कार्य समिति 21जना साथीहरूलाई उहाँहरूले बोलाएर चाहिँ एउटा छलफल गरेर एउटा निर्णयमा जाउँ भन्ने किसिमले उहाँले अगाडि बढ्नुभयो भने त्यो छलफललाई राष्ट्रिय खेल परिषदले पनि मान्छ, नेपाल सरकारले पनि त्यसलाई आधिकारिक मान्यता दिन्छ र त्यही अनुसारले त्यही छलफल र त्यही छलफलबाट बसेको निर्णयहरूले चाहिँ हामीले तपाईँको त्यो कुरालाई एएफसी फिफामा पनि पठायौँ भने यो चाँडै निलम्बन फोका हुनको निमित्त अध्यक्षज्यू र महासचिवज्यूले कार्य समितिको साथीहरूलाई बोलाएर छलफल गर्नुपर्ने चाँडै नै टुङ्गिन्छ यो।
हुन्छ दीपकजी, यहाँसम्म आइदिनु भयो, यो अमूल्य समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद। कान्तिपुर टिभी टेलिभिजन लगायत तपाईँलाई पनि विशेष धन्यवाद।
आज हामीले फिफाले एन्फामाथि गरेको निलम्बनका विषयमा यसले विशेष गरी खेलाडी, प्रशिक्षक, रेफ्री र समग्र फुटबल संरचनामा कस्तो असर पुर्याउँछ यही विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं।